हर्क साम्पाङ भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? स्वतन्त्र मेयरको रूपमा धरानमा जितेपछि नेपालभरि चर्चित बनेका साम्पाङ रोस्ट, सटायर, ह्युमर, कन्ट्रोभर्सी र श्रमदानको एम्बासडर बनेका छन्। धरानको पानीको समस्या समाधान गर्न उनले भिरबाखा जङ्गलबाटै धेरै पसिना बगाए। आफूले मात्रै श्रमदान गरेनन्, तर विदेशमा बस्ने, धरान बाहिर बस्ने धेरै नेपालीलाई श्रमदानमा जोडे। उनको विकासको लजिक सुन्दा धेरै नै क्लासिकल लाग्छ। ढुङ्गा, माटो, जङ्गल, बोट बिरुवा, गैँती, बेल्चा, कोदालो जस्ताको कुरा उनी धेरै गर्छन्। काम काम काम, श्रम श्रम श्रम, श्रमदान श्रमदान श्रमदान, यही छ उनको राजनीतिक स्कुलिङ। फेसबुकमा हर्कको आफ्नै स्टाइल छ। यसलाई मनमौजी शैली वा हर्क शैली वा जिउछाडा शैली भन्न पनि सकिन्छ। हुन त उनी आफै आफ्नो व्यवहार जिउछाडा टाइपको छु भनेर मिडियाबाटै भन्छन्। घोचपेच, धम्की, सटायर अनि भरपुर भावुकता उनी आफ्नो फेसबुकका स्ट्याटसमा पोख्छन्। गीत पनि गजबको अनौठो खाले लेख्ने अनि आफै गाउने साम्पाङ आफू परिवर्तन हुन होइन, परिवर्तन ल्याउन राजनीतिमा आएको बताउँछन्। जे विषयमा पनि, जुनसुकै विषयमा पनि स्ट्याटस लेखिहाल्ने हर्क विरोधीलाई भित्तैमा पुग्ने गरी स्ट्याटसमा पेल्छन्। अराजक, उग्र, जिउछाडा, राष्ट्रवादी सबै किसिमका प्याकेज हर्क साम्पाङ गाली र तालीका पर्याय हुन्। अब उनको आगामी राजनीतिक भविष्य के होला, सबैलाई चासो रहेको छ।